बढ्दो व्यापार घाटा र वस्तु आयात घटाउन सरकारले तीव्र रूपमा नयाँ नीति तथा योजना बनाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता सरोकारवालाहरूले उठाएका छन्। विश्व बजारमा आभूषणको माग तीव्र रूपमा बढिरहेको पछिल्लो अवस्थामा सरकारले सातैवटा प्रदेशमा रहेको खानीहरू उत्खनन गरी रत्न पत्थरहरूको र तयारी गरगहनाहरू विदेशमा निर्यात गर्नतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष रमेश महर्जनले औँलाएका छन्। बुधबार नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा आयोजित निर्यात प्रवर्धन र आयात प्रतिस्थापनमा आभूषण क्षेत्रको भूमिका र योगदान विषयमा भएको बृहत राष्ट्रिय भेलामा वस्तु निर्यातमा 15% हिस्सा आभूषणको मात्र रहेको बताउँदै महासंघका अध्यक्ष महर्जनले खानी उत्खनन गर्न र सुन आयातमा सरकारको एकाधिकार हटाउनका साथै राष्ट्र बैंकले तोकेको सुन आयातको दायरा बढाउन माग गर्नुभएको छ।
सुनको आयातमा सरकारले मात्रै एकाधिकार राख्ने तर अवैध घुसपैठको दोष व्यवसायहरूको थाप्लोमा थुपार्ने, झिटी गुन्ता अन्तर्गत कच्चा सुन आउनै नदिने तर तयारी गहना ल्याउन पाउने आदि विसङ्गतिहरूका कारण धेरै विकृतिहरूको सिर्जना हुन पुगेको छ। यस्ता विकृतिहरूको अविलम्ब अन्त्य हुनै पर्छ। नेपाल सरकारको विश्लेषण अनुसार मुलुकभर रहेका विभिन्न खानीहरूमा 66 प्रकारका रत्न पत्थर, धातु आदि खनिज द्रव्यहरू छन्। स्वदेशी रत्न पत्थरको उत्खनन प्रशोधन गर्न सकेमा निर्यात, रोजगारी, राजस्व अभिवृद्धि आदिमा ठूलो योगदान हुन सक्दछ।
सुन चाँदी व्यवसायीहरूले आयोजना गरेको बृहत राष्ट्रिय भेलामा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले मुलुकको व्यापार घाटा बढिरहेको वर्तमान परिप्रेक्ष्यमा तत्कालीन रूपमा सुन आयातको दायरा बढाउन नसकिने बताउनुभयो। आभूषण क्षेत्रले विभिन्न प्रकारका तालिमको व्यवस्था गर्दै रोजगारी सिर्जना गर्ने हो र विदेशबाट सुन आयात गरी तयारी गरगहना विदेशमा नै निर्यात गरी विदेशी मुद्रा नेपाल भित्र्याउने हो भने आवश्यकता अनुसार सुन आयातको दायरा बढाउने डेपुटी गभर्नर शिवाकोटीको भनाइ छ।
हामी यति बेला यो मुलुक बनाउनु पर्ने अवस्थामा छौँ। त्यसकारण हामी भारी सुन लाएर नेपाली जनताले धान्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण यो व्यापार घाटालाई हामीले कम गर्ने कुरामा जुन यहाँहरूले एउटा यो कमर्सियल्ली यो सुनचाँदीका गहना उत्पादन गरेर विदेश लैजानुहुन्छ भने त्यस प्रयोजनको लागि हामी जति पनि सुन दिन्छौँ। तपाईँहरूले गहना उत्पादन गरेर त्यो गहना विदेशमा चाहिँ निर्यात गरेर त्यसबाट तपाईँ चाहिँ विदेशी मुद्रा आर्जन गर्नुहुन्छ भने त्यस बापत चाहिँ हामी जति पनि तपाईँहरूलाई सुन त्यो कोटाभन्दा बाहेक दिन्छौँ भन्ने कुरोको मैले यहाँ प्रतिबद्धता जाहेर गर्न चाहेँ।
कार्यक्रममा प्रदेश नम्बर 1, 2 र 7 का मुख्यमन्त्रीहरूको सहभागिता रहेको थियो। मुख्यमन्त्रीहरूले प्रदेश स्तरमा रहेको सम्भावित खानीहरूको अध्ययन गरी उत्खनन गर्ने कार्य अगाडि बढाउने जनाएका छन्। भेलामा सहभागी सातै प्रदेशका सुनचाँदी व्यवसायी र निजी क्षेत्रका व्यवसायीहरूले सरकारले पुराना नीति नियम परिमार्जन गरी सुनचाँदी व्यवसाय क्षेत्रमा नयाँ ऐन लागू गर्नुपर्ने र प्रदेश स्तरका बैंकहरूबाट नै सुन चाँदी खरिद गर्न पाउने व्यवस्था गर्न माग गरेका छन्। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा सचिन श्रेष्ठका साथमा दिलु कार्की, काठमाडौँ।